नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मूलतः नक्खु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विषयलाई लिएर हामी संवाद गर्दैछौँ। उहाँप्रति हाम्रो आग्रह पूर्वाग्रह केही पनि होइन। उहाँलाई प्रतिशोध भयो अथवा के भयो, पक्राउ गरियो, त्यसको विरुद्धमा रासपाले हस्ताक्षर अभियान चलायो, त्यसको विरुद्धमा रासपाले क्याम्पेन गर्यो, सारा गर्यो, उहाँलाई धेरै ठाउँमा चाहिँ सार्ने काम पनि भयो। पछिल्लो समय रवि लामिछाने पक्राउ परिरहँदा चाहे भैरहमा होस् चाहे नक्खुमा होस्, शीर्ष नेताहरू नै गएर भेटेको उदाहरण प्रशस्तै छ। भैरवा पुगेर डाक्टर बाबुराम भट्टराईले भेटे, भैरवा पुगेर राजेन्द्र लिङ्गदेनले भेटे, प्रचण्डले भेटे, प्रचण्डले नक्खु पुगेर भेटे। त्यसयता त 22-23 गतेको के के घटना भयो हामीले देखिसक्यौँ। र अहिले पनि रवि लामिछाने नक्खुमा रहँदा उनलाई भेट्न जानेहरूको ताती छ, लर्को लागेर नेताहरू भेट्न जान्छ। भेट्नेसम्म त ठिकै छ, समाचार बनिरहेको थिए, तर भड्काउपूर्ण अभिव्यक्ति दिने नेताहरू पनि देखिए। नेपाली काङ्ग्रेसका पूर्व सांसद समेत रहेका नेता सुनिल शर्मा, जो आफूलाई एउटा समाजसेवीको रूपमा पनि परिचित गराउँछन्, उनले मेडिकल व्यवसाय पनि गरिराखेका छन्, आफ्नो क्षेत्रमा अथवा अरू ठाउँका मान्छेलाई स्वास्थ्यको हिसाबले उपचारमा सरसहयोग पनि गरेका होलान्, त्यो उनको छुट्टै पाटो छ। तर उनी बेला बखत चर्चामा आइरहन्छन्। यसअघि पनि उनी प्रचण्ड प्रधानमन्त्री हुँदा अभिव्यक्तिकै कारण पक्राउ परे, छुटेपछि बालकोट पुगेर त्यति बेलाका विपक्षी दलका नेता खड्ग ओलीलाई ढोक गरेर बा भनेर म काङ्ग्रेस र एमालेको गठबन्धन गराउँछु चाँडै भने प्रचण्डको विरुद्धमा उफ्रिए। पछि केपी ओली र शेरबहादुरले गठबन्धन गरेर केपी ओली प्रधानमन्त्री बने, फेरि केपी ओलीका विरुद्ध जद्दोजहाद गर्न थाले, गठबन्धनका विरुद्ध जद्दोजहाद गरे। अहिले पनि रवि लामिछाने पक्राउ परेको ठाउँमा पुगेर उनले बडो भड्काउपूर्ण र विवादास्पद अभिव्यक्तिहरू दिएका छन्। कानुनी रूपले, न्यायिक रूपले अदालती कारबाहीबाट अगाडि बढिरहेको विषयमा सुनिल शर्माले बोलेका ती विचार उत्तेजक कुराले के अर्थ राख्छन्? के साँच्चीकै सुनिल शर्माले भने जस्तो उनी जमानत बसेर रवि लामिछानेलाई निकाल्न सक्ने अवस्था रहन्छ? उनले के गर्न खोजेका हुन्? स्टन्ट हो कि चर्चा हो कि भाइरल हो कि दुई चारवटा मिडिया अगाडि राखेर यसो गर्दाखेरि उनले दिन खोजेको सन्देश के हो? यसले के असर पार्छ? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित रहेर अधिवक्ता प्राध्यापक मणिराम उपाध्यायसँग हामी चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो बहसमा मणिराम उपाध्यायलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
यो मानहानिको विषयको कुराबाट सुरुवात गरौँ। अदालतको मानहानि, कन्टेम्प अफ कोर्ट भनेर हामी भन्छौँ। यसलाई चाहिँ अदालतको मानहानिलाई कसरी परिभाषित गर्न सकिन्छ? के गरेपछि अदालतको मानहानि हुन्छ, के गरेपछि अदालतको मानहानि भएको मानिन्छ? मैले यहाँबाट सुरुवात गरेँ।
वास्तवमा यो तपाईँले नेपाली काङ्ग्रेसका पूर्व सभासद
सुनिल शर्मा
जसलाई तपाईँले समाजसेवी भनेर पनि चित्रण गर्नुभएको छ।
होइन, सोकल्ड हुन् भन्छन्, अब गर्छन्,
अब अहिले तपाईँले भन्नुभएको जस्तो 5-7 10वटा मिडिया लगेर अब धेरै ठाउँमा स्टन्टबाज पनि गरेको देखिन्छ।
स्टन्ट भनौँ।
वास्तवमा एउटा काङ्ग्रेसको पूर्व सभासद भनेको आफैमा जिम्मेवार व्यक्ति हेर्नुहोस्, देश बनाउने व्यक्ति हो। यो रोडमा कसले बोल्नुहुन्छ कसले बोल्नु हुँदैन भने जसलाई तपाईँको प्लेटफर्म पाइँदैन, राज्यको काम गर्ने प्लेटफर्म पाइँदैन। तपाईँले म यो गर्छु भन्नुहुन्छ, तपाईँलाई प्लेटफर्म पाइँदैन। अनि तपाईँले आफ्नो विचार, भिजन, भावना त कहीँ न कहीँ पोख्नु पर्यो। तपाईँ हामीले यसरी मिडियामा पोख्ने हो। उसलाई त नेपाली जनताले ल गरिखा, तेरो जे जे विचार छ राष्ट्रलाई कसरी उन्नत बनाउने, समुन्नत बनाउने, कसरी रोजगार सिर्जना गराउने, यत्रो मान्छे विदेशिएको छ यसलाई कसरी रोक्ने भनेर भोट हालेर जिताएको सभासद हो। संसदमा कहिल्यै केही विचार सुन्नुभयो तपाईँले? देश यसरी बन्छ, यो कारणले युवालाई रोक्न सकिन्छ, यो गर्दा तपाईँको देश समृद्धि बन्छ, कहिले कहीँ भिजन सुन्नुभयो? त्यति बेला पनि स्टन्टबाज, कहिले सुर्खेत, कहिले बझाङ अछाम, कहिले धनगढी। अब मैले भनेको एउटा जिम्मेवार व्यक्तिलाई जसरी जिम्मेवारी दिएको थियो त्यसको चरम दुरुपयोग गर्ने व्यक्तिमध्ये सुनिल शर्मा पनि एक हुन्। तपाईँको प्रश्नको म प्रसङ्गमा आउँला, अदालतको अवहेलना के हुने कसो हुने
त्यहाँबाट गएपछि यहाँ सजिलो हुन्थ्यो कि भनेर मैले
त्यो जोडाउँला म एक दुई अलिक ब्याकग्राउन्ड पनि भन्नुपर्ने हुन्छ। यिनै सुनिल शर्मालाई बिचमा नेपाल प्रहरीले क्वाक अपरेसन भन्ने एउटा डक्टरहरू, नक्कली डक्टरहरूलाई अनुसन्धान गरिराखेको थियो।
पक्राउ गर्यो। हो,
त्यसमा यिनको पनि सर्टिफिकेट नक्कली छ भनेर समातिएको हो।
यिनले हिजो युट्युबमा बोल्दाखेरि न्यायालयमा माल प्र्याक्टिस हुन्छ भन्ने शब्द पनि प्रयोग गरेका छन्।
के हो त्यो भने चाहिँ के हो माल प्र्याक्टिस भने?
भन्नाले अब पैसा खाएर तपाईँको माल भनेको पैसा नै जनाउने हो होइन, त्यो खाएर न्यायालयमा फैसला हुन्छ भन्ने किसिमको आशय पनि यिनले व्यक्त गरेका छन्।
यिनले जे बोल्न पनि छुट छ यो सुनिल शर्मा भन्ने मान्छेलाई,
यी व्यक्तिलाई नेपाल प्रहरीले नक्कली डाक्टरको सर्टिफिकेटमा धेरैलाई समातेर मुद्दा चलाए। यही न्यायालय हो, यिनलाई थुनामा बस्नु पर्दैन है, थुनामा नबसिकन यिनको अनुसन्धान गर्न सकिन्छ भनेर नेपाल सरकारलाई आदेश गर्ने त्यही न्यायालय हो। अरू मान्छेलाई थुना बसेर अनुसन्धान गर्नुपर्छ भन्ने म्याद थप गर्ने, यिनलाई चाहिँ थुनामा बस्नु पर्दैन है, बाहिर बसेर आनन्द गर, यही न्यायालयले होइन।
बाहिरै बसेर मुद्दा लड्ने
आज त्यही न्यायालयमाथि ढुङ्गा हान्ने कोही हो भने एउटा जिम्मेवार व्यक्ति सुनिल शर्मा हो।
भनेको 23-24 गते ढुङ्गा हान्ने।
23-24 गते हान्नु परेन, यो हिजो पनि यो मिडिया पनि ढुङ्गा न हो। यो हिजो बोलेको कुरा तपाईँले त्यो 23-24 गतेको भन्दा झन् गम्भीर कुरो बोलेको छ। त्यहाँ के शब्द पनि प्रयोग गरेको छ भने हिजो त न्यायालय जल्यो, अब मान्छे पनि ल्याएर बाहिर ल्याएर जलाउनु पर्ने अवस्था आउन सक्छ है। भन्नुको अर्थ एउटा पूर्व सभासद हुन्, देशको जिम्मेवार व्यक्ति हुन्। आफूलाई तपाईँले सापटी शब्द लिएँ मैले,
यस्तो भड्काउपूर्ण अभिव्यक्ति
मेडिकल व्यवसायी पनि हुन्
कसरी भयो त्यो छुट्टै पाटो छ, त्यो कुनै दिन हामी ती कुराहरू पनि खोल्नेछौँ, खोलौँला।
होइन। त्यो खोलौँला, त्यसको बारेमा खोलौँला। हिजो आज एक प्रसङ्गले एकजना साथीसँग मेरो छलफल भएको थियो। त्यो तपाईँ भाटभटेनीको ठ्याक्क अपोजिट एकजना पत्रिका पसल छ
कहाँको भाटभटेनी?
यो अनामनगरको, त्यहाँ 18 वर्ष पहिला त्यही पसलमा ती काम गर्थ्यो अरे सुनिल शर्मा, त्यो पसल हो अरे।
सुनिल शर्मा
त्यो पसल ती साथीले किनेका छन्। म अहिले पत्रिका बेचिरहेको छु, मेरो हालत यस्तो छ। 18 वर्ष पहिला सुनिल शर्माले बेचेको पसल आज सुनिल शर्मा कहाँ पुग्यो, बिहान गफ भएको थियो।
यो पत्रिका पसल गर्ने मान्छे,
पत्रिका त्यो पसलमा पत्रिका पसल गर्ने मान्छे। अब मेरो यहाँबाट एउटा डायरी पनि किनेर लानुभयो, हिजो अस्ति आउनुभयो भन्ने भन्ने कुरा भएको थियो। मैले भन्छु एउटा ब्याकग्राउन्ड छ हेर्नुहोस्। खै जेसुकै भए पनि मान्छेले प्रगति गर्यो। अब हिजो मान्छे सामान्य थियो, आज सामान्य हुनुपर्छ भन्ने होइन, प्रगति गर्नुपर्छ।
तर कुन तरिकाले गर्यो भन्ने कुरा हो के त्यो छ उनको
त्यसको छानबिन अर्कै पाटोमा जाला। त्यसैले मैले अब एउटा कुरा, अब हिजो मैले जो ब्याकग्राउन्ड बाँधेँ तपाईँको, अब हिजो न्यायालयप्रति उहाँले जुन भाषा व्यक्त गर्नुभयो, मैले स्पष्ट भने त्यही न्यायालयले नेपाल सरकारले उहाँलाई समात्दा, नेपाल सरकारले उहाँलाई माथि अनुसन्धान गर्दा त्यही न्यायालयले उहाँमाथि न्याय गरेको। यो सुनिल शर्मा भन्ने व्यक्ति भाग्दैन होला, यो सुनिल शर्मा व्यक्ति भन्ने व्यक्तिलाई चाहिँ तपाईँको थुनामा राखिराख्नुपर्ने अवस्था छैन होला, ल बाहिरै बसेर भए पनि अनुसन्धान गर्नुहोस् न भनेर भनेको थियो। बाहिर बसिसकेपछि यिनै सुनिल अरू सबैको न्यायालयबाट तपाईँ के भयो, अनुसन्धान भइसकेपछि मुद्दा चल्ने नचल्ने, सफाइ हुने नहुने त्यो न्यायालयको विषय भयो। तर यिनको न्यायालयभित्र प्रवेशै मुद्दा गराइएन, सरकारी वकिलबाटै काठमाडौँ जिल्ला सरकारी वकिलबाट मुद्दा नचल्ने भयो। त्यसैलाई महानेता कार्यालयले चाहिँ सदर गरेर मुद्दै नचल्ने निर्णय गरायो। हेर्नुहोस्, कुनै व्यक्तिमाथि अनुसन्धान, जस्तो ममाथि अनुसन्धान हुनसक्छ, अनुसन्धान भनेको दोषी होइन। हेर्नुहोस्, भोलि मुद्दा तपाईँको मैले प्रमाण पेस गर्न सक्यो भने यिनलाई नक्कली डाक्टरको उपाधि दिएर पक्राउ गरिएको थियो, सक्कली हो भन्ने कुरो देखाएर यिनले आम पब्लिकमा देखाउन सक्दैन अनुसन्धानमा सहयोग गरेर।
आजसम्म देखाएको छैनन्।
यी आफू लुकेर चुकेर अब के के गरे यिनले, जो माल प्र्याक्टिसको शब्द यिनले प्रयोग गरे, यसको लागि त यिनलाई नै कारबाहीको जिम्मेवार बनाउनु पर्ने हो। कसरी यिनले त्यो मुद्दा एउटा सामान्य गरिब मान्छेको चुरोट खाएकै भरमा मुद्दा चल्छ, ऊ 24 दिन थुनामा बस्छ, हिरासतमा बस्छ। हेर्नुहोस्, अदालतले म्याद थपै गर्छ। हेर्नुहोस्, यिनको म्याद थप्दैन अदालतले।
अनि यस्तो हुन्छ नि, जो मान्छे नदीको गहिराईमा पुग्छ उसलाई बल्ल थाहा हुन्छ कि नदीको गहिराई कति छ, कि बाहिर डिलमा उभिएर कसैले गहिराई भन्न सक्दैन।
हो त्यस
जसले माल प्र्याक्टिस गर्ने अभ्यास गर्यो होला उसैले भन्छ नि यो त
हो अदालतले यहाँ अदालतले चुकेको छ। हेर्नुहोस्, अदालतले एउटै मुद्दामा सबै व्यक्तिलाई असमान व्यवहार गरेको परिणामस्वरूप आज अदालतप्रति क्वेसन चिन्ह खडा भएको छ। हेर्नुहोस्, त्यो मुद्दामा सुनिल शर्मालाई पनि ल तिमी थुनामा बस, अनुसन्धान गर, तिम्रो जे जे प्रमाण छ देखाऊ, भोलि सफाइ भयो भने घर जाउला, होइन भने भित्र जाउला भन्ने हिसाबले अदालतले व्यवहार गरेको भए एउटा सामान्य गरिबको छोरालाई चाहिँ 24 दिनमा ल्याउनु पर्ने फाइल एक दिन बिदा बढाएर 25 दिनमा फाइल ल्याउँछ। हेर्नुहोस्, अदालतमा जससँग पैसा छ उसँग त अब यो देखियो। हेर्नुहोस्,
माल प्र्याक्टिस त कसले गरे त्यो थाहा होला।
त्यसैले मैले भन्नु खोजेको अब यो शब्द पनि हामीबाट उच्चारण हुन सक्दैन, जसले गर्ने त्यसमा चाहिँ उच्चारण हुन्छ। जहाँसम्म अब अदालतको अवहेलना भनेको न्यायालय एउटा स्वच्छ निकाय हो। हामीले अहिलेसम्म मानिराखेका के हो भने न्यायालयबाट प्रत्येकले न्याय पाएको हुन्छ, न्यायालयले गल्ती गर्दैन। यदि गल्ती गर्छ भने पनि न्यायालयबाट नै करेक्सन हुन्छ। हेर्नुहोस्, करेक्सन हुन्छ। त्यसैले मुद्दा चलिरहेको विषयमा न्यायालयको अब न्यायालयप्रति तपाईँको अनर्गल गर्ने, न्यायालयप्रतिको विश्वास घटाउने, न्यायालयप्रति तपाईँको भावनात्मक सम्बन्ध शब्द ल्याएर त्यहाँ बोल्ने, अदालतलाई तपाईँको विवादमा जो रियल विवादमा छ भने अनुसन्धान विषय भयो, अनावश्यक रूपमा काल्पनिक रूपमा बिचमा तपाईँलाई जानकारी होला, निवर्तमान बारका अध्यक्ष गोपालकृष्ण घिमिरे तिनले पनि यही शब्द प्रयोग गरेका थिए। उनले अहिलेसम्म प्रमाणित गर्न सकेको छैन कुन न्यायाधीशले कति पैसा, कुन जो सर्वोच्चमा नियुक्ति भएका न्यायाधीश थिए यिनले यति पैसा खाएर नियुक्ति भएका हुन् भन्ने उनले प्रमाणित गर्न सकिरहेका छैन। एउटा कार्यक्रममा उनले त्यही शब्द बोलेका कारणले आज मुद्दा खेपिरहेका छन् तिनी।
यिनले मुद्दा हाल्दैन कसैले यो सुनिल शर्मालाई?
होइन, त्यो एउटा अर्को छुट्टै पाटो होला, त्यो भोलि अदालतले आफूले पनि टिप्पणी उठाउला नि, अदालत पनि चुप लाएर बस्ने कुरा नरहला। हेर्नुहोस् कि अदालतले स्वीकार गर्नु पर्यो हो हामी माल प्र्याक्टिस गर्छौँ भनेर, कि चाहिँ अनुसन्धान गराउनु पर्यो, हाल्नु पर्यो, किनभने न त यो त गम्भीर विषय हो।
यिनले मुद्दा हाल्नु पर्यो।
हेर्नुहोस्, यो एउटा सामान्य फुटपाथको जस्तो अब मान्छे होइन, त्यो मात्र होइन, तपाईँ हामी जस्तो एकदम पीडा हुन्छ हेर्नुहोस्, हामीलाई एकदम तपाईँको वेदना हुन्छ, मुखमा आयो हामीले सहन सकेनौँ भन्ने होला।
फेरि कोठाभित्र बोलेको कुरो होइन यो,
यो त जिम्मेवार व्यक्तिले एकदमै तपाईँको खुसीमा बोलेको कुरा हो, यो एकदम तपाईँ म्याच्युरिटी भएर बोलेको कुरा हो। जस्तो तपाईँको न्यायालयका अगाडि तपाईँले न्याय पाउनु भएन, त्यहाँ जानुभयो, तपाईँको मुद्दा हरियो हारियो, तपाईँ अब केही छैन तपाईँसँग विकल्प, तपाईँ आवेगमा भन्नु होला, रिसमा भन्नु होला, अथवा तपाईँको सहन नसकेर भन्नु होला, त्यो छुट्टै पाटो हो। कुनै मान्छे एउटा गरिमा ठाउँमा बसेर जिम्मेवारपूर्ण ठाउँमा गएर अदालतमा माल प्र्याक्टिस हुन्छ भनेर भन्छ भने त कि उसले गरेको हुनु पऱ्यो कि उसले देखेको हुनु पऱ्यो। नगर्ने र नदेख्ने त हामीले त मलाई थाहा छ नि त्यो माल प्र्याक्टिस हुन्छ।
सुनेको आधारमा भन्नु भएन नि, सुने पनि होला नि उनले।
सुन्नलाई पनि त तपाईँ त्यो मान्छेले सुन्दैन, सुन्ने तपाईँ हामीले सामान्य मान्छेले सुन्ने हो, ऊ त देश चलाउने मान्छे हो।
आजसम्म संसदको रोस्टमबाट किन नबोले यो कुरा?
हो संसदको रोस्टरमा बस्ने मान्छेले सुनेको अहिले पनि जिम्मेवार पदमा छन् तिनी, अहिले पनि तपाईँ काङ्ग्रेसको केन्द्रीय सदस्य छन्।
सांसद थिए नि, माननीय बनाएर पठाएको हो नि, काङ्ग्रेस केन्द्रीय सदस्यको होला।
त्यसैले यो चाहिँ गम्भीर विषय हो। यो गम्भीर विषयमा जसले अदालतप्रति आम पब्लिकलाई नेगेटिभ कन्सेप्ट डेभलप गराउने, तपाईँको अब नभएका कुरा प्रति अदालतमा हिलो छ्याप्ने, त्यो जसले गर्छ त्यो अदालतको अवहेलना हो। अदालतको अवहेलना भनेको अदालतप्रति राखेको दुष्प्रभाव, दुष्भाव हो। हेर्नुहोस्, किनभने अदालतले अब न्याय दिने ठाउँ हुन्छ, अदालत बर्बाद होस्, अदालतमा जनताको भावना मरोस्, अदालतमा ढुङ्गा हानोस् भन्ने किसिमले जो भाषा प्रयोग गरेको छ, त्यसैले यसलाई चाहिँ के भनिन्छ भने अदालतको अवहेलना भनिन्छ। अवहेलना भनेको उनले जानी कि चाहिँ
ए भनेपछि यिनले गरेको अदालतको मानहानि हो,
यो कोर्ट अफ कन्टेम्पको विषय हो।
कोर्ट अफ कन्टेन्ट हो,
किनभने कि अब मैले तपाईँलाई स्पष्ट उल्लेख गरेँ, म मानौँ पक्ष छु मुद्दाको, मैले मुद्दा हारेँ, मसँग केही छैन अवस्था, म रोडमा छु, मैले आफ्नो भावना सहन पनि सक्दिनँ, अब मसँग केही अवस्था पनि छैन, म अचेतमा छु, मैले कुनै बोल्यो भने अब होला आवेगमा होला बिचरा यसो के भन्न सकिएला, यी त त्यो अवस्थामा होइन नि। कति शानदार लाइफले शानदार तरिकाले कस्तो मजाले हेर्नुहोस् त, हिजो अदालत जल्यो, अब मान्छे जलाउनुपर्छ भन्नुको अर्थ के हो भने हिजो जलाउँदाखेरि यिनको पनि हात थियो भनेदेखि नि त यिनलाई त्यसमा पनि अनुसन्धान गर्नुपर्छ। प्रहरीले अहिले धेरै मान्छेलाई, किनभने तपाईँको फौजदारी कानुनमा कस्तो हुन्छ भन्नुहुन्छ भने काम गर्ने भन्दा गराउने ठुलो हुन्छ। हेर्नुहोस्, तपाईँले सानो बच्चालाई ढुङ्गा हान्न लगाउनु भयो होला, त्यसको त म्याच्युरिटी माइन्डै हुँदैन नि। सानो बच्चाले तपाईँले भन्नुभयो ढुङ्गा हान्यो भने, तपाईँ म्याच्योर्ड हुनुहुन्छ, तपाईँ म्याच्योर्ड मान्छेले गराएको कामको प्रतिफल त त्यो बच्चाले लिने, तपाईँ लिने हो। सुनिल शर्मा म्याच्योर्ड मान्छे हो, देश बुझेको मान्छे हो, उसले हिजो यस्तै मान्छे त्यहाँ हुलेर कसैले अदालत जलायो भने त्यो जलाएको दोष सुनिल शर्मा लिनुपर्छ, त्यो बच्चालाई किन दोष दिने? किन उसले गरायो। अहिले यसरी पब्लिक रूपमा भन्ने मान्छेले त्यो काम गराएन होला भन्ने हामीले अनुमान गर्न मिल्छ? अनुमान गर्न मिल्दैन।
शङ्का त भयो।
त्यस शङ्का होइन, तपाईँको मुखबाट मुखरित हुनु भनेको तपाईँले केही न केही तपाईँसँग घटना नभए भने तपाईँ केही कुरा कल्पना पनि गर्न सक्दैन। कल्पना गर्नुको लागि जस्तो तपाईँ बाटोमा हिँड्नुभयो भने केही देख्नुभयो भने त्यो केही कुरा थप्नु होला, तपाईँ बाटोमा हिँड्नु भएको छैन भने त्यो बाटोको कल्पनै तपाईँलाई आउँदैन। हेर्नुहोस्, आउँदैन। जस्तो हामीलाई अदालत जल्यो भन्ने हामीलाई लागेको छ, किन जला होला कसो होला भन्ने हामीलाई एउटा राखेको छ, उहाँलाई त कारण पनि थाहा रहेछ नि त। अदालतमा माल प्र्याक्टिस हुन्छ, न्याय सही पर्दैन, त्यो बेग्लै पाटो होला, न्याय सही पर्नु नपर्नु त्यो त्यसको सिस्टम होला, त्यो तपाईँ हामीले भन्ने कुरा होला। तर ऊ त कानुन बनाउने मान्छे हो नि त, कसरी सही रूपमा पर्न सक्छ त्यो कानुन बनाउनु परेन। त्यसैले यो अब अलिकति जो जिम्मेवार मान्छे, जो अलिकति तपाईँको अब जसलाई देशले गण्यमान्य मानेको छ, देशको सेवा सुविधामा घुमेको छ, जसलाई देशको जिम्मा दिएको छ, त्यो व्यक्तिले यसरी अराजक रूपमा अदालतलाई जो बदनाम गराउने काम गर्छन् त्यो भनेको अदालतको अवहेलना हो। त्यसैले यो कोर्ट अफ कन्टेम्पको विषय भएको हुनाले यसलाई गम्भीर रूपमा लिनुपर्छ हामीले। यस्ता विषयहरूमा सजिलै रूपमा सबैलाई उन्मुक्ति पनि दिनु हुँदैन। जसरी हामीले नेपाल बारका पूर्व अथवा निवर्तमान अध्यक्ष गोपालकृष्ण घिमिरेलाई भन्यौँ, तिनलाई एउटा जिम्मेवार व्यक्ति बनाइएको थियो। तर जिम्मेवार व्यक्ति बन्दा भन्दै उहाँले आफ्नो जिम्मेवारलाई चाहिँ जसरी वहन गर्नु पर्थ्यो होला, कुनै ठाउँमा गल्ती हुँदैन भन्ने होइन, गल्ती धेरै ठाउँ तपाईँ हामीमा पनि धेरै ठाउँमा गल्ती हुन्छ, गल्ती हुन सक्ला, त्यो एउटा पार्ट होला।
हो।
तर एउटा आम पब्लिकले बोल्ने र एउटा जिम्मेवार बोल्ने व्यक्तिले बोल्ने कुरा समान भइदियो भने तपाईँ जिम्मेवार व्यक्तिको स्ट्याटस के, किन जिम्मेवार बनाउने, अनि गरिमा के?
त्यसैले जिम्मेवार व्यक्तिले कुनै कुरा भन्दाखेरि त्यो कानुन बन्छ। हेर्नुहोस्, एउटा प्रधानमन्त्रीले जे बोल्यो त्यो आदेश हो, एउटा बाटो हिँड्ने नागरिकले जे बोल्यो त्यो कुरा मात्रै हुन्छ। त्यसैले सुनिल शर्मा भनेका एउटा जिम्मेवार व्यक्ति हुन्, तिनले भनेका कुरा प्रत्येक कुराले अर्थ राख्दछ। अर्थ राख्ने भएको हुँदा तिनको कुरा यदि सही हो भने यसको के छ सिस्टमबाट जानु पर्यो, सही होइन भने त्यसको दायित्व चाहिँ उहाँलाई दिनु पर्यो। हेर्नुहोस्,
अब यस्तो, तपाईँले त गम्भीर प्रश्न उठाउनुभयो, सुनिल शर्माको भड्काउपूर्ण अभिव्यक्ति भनेको अदालतको मानहानि हो, उनलाई अदालतले कारवाही गर्नुपर्छ, कुरो त्यो हो नि तपाईँको यो सारमा।
त्यति हो।
अब अर्को तर्फबाट हेरौँ, उनले जे विषय उठाएका छन्, रवि लामिछानेमाथि साँच्चीकै प्रतिशोध हो, रवि लामिछानेले मुद्दा खेप्नु परेको छ, अरू अरू बाटामा बाहिर चाहिँ छाती फुलाएर हिँडेका छन्। 82 अर्ब सहकारी ठगी प्रकरणमा के रवि लामिछानेले मात्रै एक्लै गरेका छन्? अरू सत्ताको आडमा जोगिनु पर्ने, अरू जेल पर्न नपर्ने, रवि लामिछानेलाई मात्रै आजसम्म चाहिँ न दोषी करार गरेका छ न निर्दोषी करार गरेका छ, यो प्रतिशोध भयो भनेर उनले भने। यो चाहिँ के हो?
त्यसमा एउटा अर्को शब्द पनि छ, त्यसको पैसा
जमानत, त्यसको पैसा तिर्न खोज्दा पनि
म तिर्छु, जमानत म तिर्छु,
उनले आफूले तिर्न खोज्दा पनि निस्किन पाएको छैनन्। म यिनको जमानत बसेर पैसा म तिरेर म निकाल्छु भनेर भनिरहेको छ। यो के हो?
भाग्ने मान्छे पनि होइनन् भनेर
भाग्ने मान्छे पनि होइन हो। अब यसलाई चाहिँ
काका। अब यसमा म एउटा कुरा भनौँ,
पैसा तिरेर म निकाल्छु भनेको यो कस्तो कुरो हो?
होइन, यो गम्भीर कुरो छ, होइन म गम्भीर कुरो छ भन् तपाईँलाई यहाँ स्मरण गराएँ।
पैसाको फुर्ती हो कि?
यिनी रवि लामिछाने हिजो गृहमन्त्री थिए।
हो,
गृहमन्त्री हुँदा यिनले एउटा मैले घटना स्मरण गराउन चाहन्छु, बेचन झा भुटानी शरणार्थी काण्डमा यिनले दिल्लीबाट, नेपालबाट परेड लगेर दिल्लीबाट गाडीमा बोल्न नदिएर बाटोबाट बेचन झालाई
बेचन झालाई रविले पक्राउ गरे हो।
रवि गृहमन्त्री हुँदा अहिलेका श्याम गेवाली लगायतले तपाईँको दिल्लीबाट गाडीमा हालेर लिएर आएर वनवासमा, अनि तपाईँको अब यी मान्छे सीमावारी आइसकेपछि के हुन्छ भने पक्राउ गर्ने अधिकार हुन्छ। अनि सीमावारी आएर यिनले यहाँ यसरी लुकेको बसेको भन्नाले पक्राउ गर्यो भन्ने एउटा मुजुल्का बनाएर पक्राउ गरेर ल्याएको थिए। ती बेचन झा भन्ने मान्छेको सुरुमा मुद्दा चल्यो, हेर्नुहोस् 2080 सालमा वैशाखतिर मुद्दा चलेको थियो। त्यो मुद्दामा एउटा प्रतिवादीले बयान मात्रै गरेको थियो। बयानमा के थियो भने उहाँलाई पक्राउ गरेपछि केही थाहा होला भन्ने किसिमको बयान थियो, त्योभन्दा अरू केही पनि छैन, केही पनि छैन, केही छैन, त्यति बयान हो।
प्रमाण केही छैन
त्यो बयानको आधारमा सुरुमा मुद्दा चलाउने निर्णय गरेर मुद्दै चलाएन, मुद्दा चलाउनु पर्ने आवश्यकै मानेन बेचनलाई।
बेचनलाई।
प्रतिवादी पनि बनाइएन, तलमाथि कहीँ लेख्दा पनि लेखिएन, किनभने जस्तो म दोषी छु भने म त्यति बेला पक्राउ नपर्न सक्छु, तर मेरो तल के लेखेको हुन्छ, यो मान्छे पछि भेटियो भने मुद्दा चलाउन सकिँदैछ भनेर लेखेको पनि हुन्छ। हेर्नुहोस्, फौजदारी मुद्दामा शङ्कास्पद मान्छेको तिन पुस्ते नभेटिन सक्छ, धेरै कुरा नभेटिन सक्छ, लेखेको हुन्छ। तर यिनको बारेमा त्यति बेला सबै थाहा थियो, बानेश्वरमा घर थाहा थियो, घर थान तलास पनि गरिएको थियो। त्यति बेला यिनलाई मुद्दै चलाइएन, यिनी आफ्नो कामको लागि कता कता गयो, यिनको आफ्नो विषय भइहाल्यो। पछि के भइदियो भन्नुहुन्छ भने प्रचण्ड र रवि लामिछाने, प्रचण्ड प्रधानमन्त्री, रवि लामिछाने गृहमन्त्री, काङ्ग्रेसको सरकारले सक्नुपर्ने, आखिर काङ्ग्रेसकै बल भाउमा यिनीहरू अब सरकारमा बसिरहेका थिए, काङ्ग्रेसलाई यिनले सक्नुपर्ने। यिनले बेचन झालाई के गरे, दिल्लीबाट उठाएर लिएर आएर मुद्दा चलाए। हेर्नुहोस्, ती आजको मितिसम्म बेचन झाले कसैको एक कौडी पैसा खाएको छ भन्ने पनि जाहेरीमा छैन, जाहेरीमा छैन। र कुनै जाहेरवालाले मेरो पैसा यति खाइदियो भन्ने पनि तपाईँको बयान गरेको छैन। यी झाले चाहिँ मैले कसैको पैसा खाएको छु भन्ने पनि बयान छैन। हेर्नुहोस्, त्यो इनोसेन्ट मान्छेलाई प्रमाण हेर्ने हो हामीले त, अरू त बाँकी कुरा पछि हेरौँला, प्रमाणमा हेर्ने हो भने त यिनको त सबैले जाहेरी हाले, रवि लामिछाने सबैले जाहेरी हालेका छन्। त्यो मान्छे अहिले पनि जेलमा छ। हेर्नुहोस्, बेचन झा भन्ने मान्छे
अस्ति निस्क्यो होइन र यो
होइन, ऊ कति इमान्दार छ। फेरि मैले भने अस्ति सबै निस्केछन्, उसले म जान्नु भनेछ। हेर्नुहोस्, जेलबाट जेलका मान्छेले के भने अब यहाँ सुरक्षित छैन भाग्नुहोस् भन्दैछन्। अनि जेलका मान्छेले एकजना त्यहाँ जेल, एकजना त्यहाँ कैदीले चाहिँ त्यसलाई डोर्याएर त्यसो घरमा पुर्याइदियो भन्नुहोस्, कैदीले, एकजना कैदीले। पछि जेलबाट फोन आउनुभन्दा पहिल्यै बेचन झा जेलमा गएर बसेको छ। हेर्नुहोस्, पहिल्यै जेलमा गएर बसेको छ। मैले भन्न खोजेको आज रवि लामिछानेलाई जाहेरी पर्दा पर्दै मान्छेले बयान दिँदा दिँदै अभियोग लाग्दा लाग्दै चाहिँ ती मान्छेलाई थुनामा राख्दा सुनिल शर्मा यत्रो टाउको दुखाइ भने यिनै रवि लामिछानेले हिजो जसको प्रमाणै छैन, हेर्नुहोस्, राजनीतिक प्रतिशोधका आधारमा शक्तिको दुरुपयोग गरेर, शक्तिको दुरुपयोग हो त्यो, हेर्नुहोस्, राजनीतिक प्रतिशोध पनि हो, बिना प्रमाण। हेर्नुहोस्, कसैले त भन्नु पर्यो मेरो पैसा खाएको छ भनेर, एकजना मान्छेले पैसा खाएको छ भनेको छैन। हेर्नुहोस्, उनले स्वीकारेको छैन, उनको खातामा कसैको पैसा पनि छैन हेर्नुहोस्, न जाहेरी पर्छ हेर्नुहोस्, आजको मितिसम्म जाहेरी छैन हेर्नुहोस्। रवि लामिछानेलाई हजारजना जाहेरी हालेको छ, 3 लाखजना जाहेरी हालेको छैन। त्यो लेभलको मान्छेलाई उसले इन्डियाबाट समातेर लिएर आएर पछि मुद्दा चलाएर थुनामा राखेको छ। अहिले सर्वोच्च अदालतले छोडेको छैन उहाँलाई हेर्नुहोस्, जिल्ला होइन सर्वोच्चले छोडेको छैन।
रविलाई ए अँ,
बेचन जाला है, जसको खातामा पैसै छैन, जसलाई जाहेरी परेको छैन, जसलाई कसैले पोलेकै छैन।
अनि के हिसाबले पक्राउ गर्यो त?
पक्राउ भनेको एउटा प्रतिवादीले चाहिँ सुरुमा यी मान्छेलाई पक्राउ गर्दा थाहा हुन्छ भन्ने मात्र बयान थियो उनको।
पैसा खाछ, यसो गरेको छ, संलग्न छ भने होइन।
छैन छैन छैन, केही केही छैन, केही छैन, केही छैन।
तर बेचन झा पक्राउ परेपछि त भुटानी शरणार्थी प्रकरणको त मेन खम्बा समातिसक्यो, अब सब आउँछन्।
हो मैले भनेको होइन, मैले भनेको तपाईँको शक्तिको कति दुरुपयोग हुन्छ, यसले राजनीतिक रवि लामिछाने कति क्रूर र अपराधी, कुख्यात अपराधी हुन् भन्ने कुरो यसबाट प्रमाणित हुन्छ हेर्नुहोस्।
तर तपाईँले यो भनिरहँदा तपाईँमाथि खनिनेछन् अब मान्छे, किनभने रविको विषय त बोल्नै भएन यहाँ।
त्यो बेग्लै कुरो होला होइन। म आम पब्लिकको मैले देखाएको कुरा भन्न मलाई कसैको डर छैन, न कसैबाट मैले लिनु छ न दिनु छ, मलाई कोही मलाई मतलब छैन। तिनले शक्तिको यति दुरुपयोग गरेका थिए हेर्नुहोस्, त्योभन्दा चरम दुरुपयोग त कुनै चिजै हुन सक्दैन हेर्नुहोस्। जुन मान्छेको मलाई पक्राउ गर्नु छ भने भरपर्दो प्रमाण हुनुपर्छ हेर्नु तपाईँसँग। नेपाल सरकार, नेपाल प्रहरीले, श्याम गेवाल लगायतले शक्तिको चरम दुरुपयोग गरेका थिए हेर्नुहोस्। यसको कसले छानबिन गर्ने भन्नुहोस् त, कहाँ छानबिन हुन्छ भन्नुहोस् त? एउटा सोच जस्तो तपाईँ मिडिया चलाइराख्नु भएको छ, तपाईँको कहीँ न कहीँ दोषी देखिनु पर्यो। शक्ति छ भन्दा तपाईँलाई पक्राउ गरेर बिना मतलबमा थुनामा राखेर तपाईँको अदालतमा राखी यो गर्न मिल्छ? तिनको बारेमा कसले बोलिदिनु भन्नुहोस् त? एउटा नेपाली नागरिक जसको आमा बुवा यस्तो यस्तो मान्छे थुनामा बसेको छ हेर्नुहोस्, तपाईँ सुन्दा पनि कार लाग्छ त्यो कुराहरू।
अनि यो कुरा सुनिल शर्मालाई थाहा छ कि छैन?
सुनिल शर्माको बारेमा मैले धेरै कुरा भन्दिनँ, अब यसपछि खोलौँला कुराहरू, कुन लेभलका कुन हैसियतका मान्छे हुन्, कहाँ कसरी पुगेका छन्, कति यिनको अब कुकर्म छ, त्यो पछि कुरा गरौँला, अहिले कुरा गर्ने बेला भएको छैन, त्यो राखौँला कुराकानी। मैले भनेको एउटा जिम्मेवार व्यक्तिले सर्वोच्च अदालतले समेत वैधानिक रूपमा थुनामा राखिसकेपछि अदालतको मान मर्दन हुने गरी यिनलाई बोल्ने अधिकार कसले दियो? यसको हिसाब किताब हुनुपर्छ हेर्नुहोस्, कसले दियो यिनको हिसाब किताब?
विचाराधीन मुद्दामा अब यस्तो नि, जस्तो रविसँगै छवि पनि पक्राउ परेछ, उनी पनि त डिआइजी हुन्, रिटायर भएका,
परेका छन् होइन। त्योभन्दा रविभन्दा ठुलो क्यापासिटी भएका, एउटा डिग्निटी भएका मान्छे हुन्, रविभन्दा त डिग्निटी भएका देश चलाएका मान्छे त हुन् पनि।
अनि उनको बारेमा बोलिदिने कोही छैन, एउटै मुद्दा हो, उनको बारेमा उनलाई भेट्न जाने कोही छैन। रविलाई किन भेटिरहेछ मान्छेले भने कोही डाक्टर बनाउँदाहरू भेट्न गएका छन्, कोही विश्लेषक बनाउँदाहरू भेट्न गएका छन्, कोही राजनीति गर्नेहरू भेट्न गएका छन्, कसैलाई भोलि रवि ठुलो मान्छे भयो भने नियुक्ति खाम्ला भन्ने आश होला, कसैले टिकट पाम्ला भन्ने आश होला। अनि त्यही छवि त्यही मुद्दा बेहेर बस्नुपर्ने, उसलाई कसैको चासो छैन। उसलाई रविलाई त कहिले प्रचण्ड भेट्न गएको छ, कहिले बाबुराम भेट्न गएको छ, प्रचण्डले भेटेपछि के विचण्डा भयो देखिरहेछौँ हामीले। अब हुँदा हुँदा सुनिल शर्माले गएर यस्तो भड्काउपूर्ण अभिव्यक्ति दिएपछि नेपालको अदालतको केही अब अस्तित्व रह्यो, नेपालको न्यायाधीशहरूको केही अस्तित्व रह्यो? अब जलाउँछौँ भनेपछि, भित्रबाट थुतेर जलाउँछौँ भनेपछि केही रह्यो? अब एउटा जिम्मेवार सांसद भइसकेको मान्छे, कैयौँ अस्पतालहरू चलाइराखेको मान्छे यही हो बोल्ने, यही हो गर्ने, थाहा हुँदैन, डाक्टर पढाए मान्छे कि नक्कली सर्टिफिकेटले यस्तो गर्छ र?
यसको बारेमा त मलाई लाग्छ अब नेपाल बार एसोसिएसन भन्ने एउटा संस्था छ हेर्नुहोस्,
हो, उसको भूमिका खै?
होइन, नेपाल बार एसोसिएसन भन्ने एउटा संस्था छ। त्यो संस्थाले आफ्नो गरिमा न हिजो जोगाउन सक्यो न आज जोगाउन सकिरहेको छ। संस्था छ, नेपाल बार एसोसिएसनको भवन पनि जल्यो हेर्नुहोस्। मेरो भवन किन जल्यो भनेर नेपाल बार एसोसिएसन अहिलेसम्म कुनै कुरा भन्न सकिरहेको छैन। उसले के भन्छ भने उता राजदूतहरूलाई अदालतले चाहिँ अब स्टे दियो, त्यो चाहिँ तपाईँको अब स्टे दिएको कार्यान्वयन गर्ने राज्यले कार्यान्वयन गर्ने, राज्यको आफ्नो पोलिसी अनुसार राज्यले अब बोला फिर्ता बोलायो, तैँले फिर्ता किन बोलाइस् भनेर तपाईँ राज्यको अदालतको संरक्षण गर्ने राज्यको पक्षमा जान्छ नेपाल बार एसोसिएसन। भन्नुको त नेपाल बार एसोसिएसनले यो विषयमा गम्भीर किन नेपाल बार यो क्वेसन नेपाल बार एसोसिएसन अन्तर्गत पनि जाने किन भन्नुहुन्छ भने नेपालको रिकग्नाइज मुद्दाहरूमा म्याक्सिमम् 20-25 जना वकिलले बहस गर्ने हो देशभरि, यहाँ होइन। सुनिल शर्माकै मुद्दा भन्नुहोस्, दुर्गा प्रसाईकै मुद्दा भन्नुहोस्, तपाईँ जो रिकग्नाइज पर्सन छन् नेपालका तिनीहरूको मुद्दामा जाने भनेको 20-25 30 जना वकिलको एउटा डफ्फा छ, त्यो डफ्फा हो, त्योभन्दा बाहिरको मान्छे छिर्नै पाउँदैन त्यसमा।
त्यो झुन्ड सिन्डिकेट
त्यो अब सिन्डिकेट पनि के भनौँ, किनभने अब विश्वास सबै उनीमाथि छ सबैको हेर्नुहोस्, या उनले के गर्छन्, जातिको छडी के छ त्यो भगवान्लाई जानोस् कि ती सुनिल शर्मालाई थाहा होला। हिजो सुनिल शर्माले पनि तपाईँको मलाई मुद्दा पूर्वपक्ष गर्दाखेरि म बाहिर बसेर मुद्दा लड्न पाऊँ भनेर मुद्दा वकिल राख्दा पनि उनले पनि राखेकै थिए वकिल हेर्नुहोस्, तिनै सुनिल शर्मालाई थाहा होला हेर्नुहोस्।
मालका कुरा हुन्छन् कि?
त्यसैले बार एसोसिएसनले के बुझ्नुपर्छ भने एउटा मुखमा राम राम बगालीमा छुरा भने जस्तो मुखमा चाहिँ अब स्वतन्त्र न्यायालय यो सो न्यायमा भन्ने, न्यायालयमा राम्रो भएन पनि भन्ने, अनि भित्रभित्रै आफूले माल प्र्याक्टिस गर्ने हो भने अब यस्तो किसिमको भनाइहरू हामीले किन सहने? हामी त त्यो पक्षमा छैनौँ। हेर्नुहोस्, हामी त एउटा बारको सदस्य हो, साधारण सदस्य भएको नाताले हामीले त बारको एउटा जिम्मेवार व्यक्तिले चाहिँ के गर्नुपर्छ भने तपाईँको अब यसको त छिनोफानो बारले पनि गर्नुपर्छ। हेर्नुहोस्, बहस गर्दा केही व्यक्ति बहस गर्न जाने, अनि तीले कसरी अब त्यहाँ के गर्छन् त्यो हामीलाई जानकारी हुँदैन। जो छुट्ने पक्ष छ, सुनिल शर्मा जस्ता जो छुट्ने पक्ष छन् तिनले आएर बजारमा यसरी हल्ला खोजेका छन्।
होइन, अर्को एउटा यस्तो पनि छ नि सर कुरा, रवि लामिछानेलाई त धेरै अदालत पनि घुमाइयो नि, कास्कीको जिल्ला अदालत, रूपन्देही अदालत, चितवनको अदालत, काठमाडौँ जिल्ला अदालत, ती ठाउँबाट जब यिनले चाहिँ धरौटीमा रिहा हुन्थे, न्याय मरेको छैन भन्दै स्यालुट गर्दै निस्किन्थे। अब हेर्नु है, तपाईँले ख्याल गर्नुभयो नि, यो अदालतको परिभाषा नेपालका नेताले भनौँ अथवा यस्ता सुनिल शर्मा जस्ता मान्छेले भनौँ, आफू अनुकूल हुँदा चाहिँ स्यालुट न्याय मरेको छैन भन्ने, आफू प्रतिकूल हुँदा चाहिँ यो अदालतले बेमानी गर्यो, माल प्र्याक्टिस गर्यो भनेर भन्ने हो भने त्यसलाई कसरी भन्न सकिन्छ?
हो,
मैले तपाईँलाई उदाहरणसहित भनेको छु, रविले काठमाडौँ जिल्ला अदालतमा स्यालुट गरे मैले धेरैचोटि देखेँ, न्याय मरेको छैन भने। रविले यस्ता पोखराको कास्कीको जिल्ला अदालतमा पनि भने, तर आज तिनै रविमाथि फेरि प्रतिशोध भयो न्यायालयमा चाहिँ। अब यस्तो हुन्छ है, जुन दिन रविको पेशी अगाडि बढ्छ, रविका समर्थकहरूले सामाजिक सञ्जालमा लेख्छन् फलानु वकिल काङ्ग्रेसको कोटाबाट गएको, फलानु वकिल एमालेको कोटाबाट गएको, आज पनि रविलाई छुट्नुहुन्न, यो काङ्ग्रेस हो, यो यस्तो हो। अब भन्नुहोस्,
यसमा एउटा दुईटा म अगाडि अलिक पनि प्रसङ्ग जोडौँ। एउटा सुनिल शर्माले रवि भाग्ने मान्छे होइनन्।
म जमानत बस्छु, यो मिल्दो कुरो हो?
तपाईँलाई म एउटा जानकारी गराउँ, थुनामा टोपबहादुर रायमाझी पनि छन्। ती रविको भन्दा ठुलो क्याटेगोरी भएका एकदम राजनीतिक रूपमा लडेरै आएका व्यक्ति हुन्,
राजनीतिक विरासत छ,
उनको सबै स्ट्याटस छ। ती भाग्दैनन् भन्ने कुरो रविले अस्ति जेल तोडेर बाहिर आए, जुत्ता फर्जी कागज बनाएर पनि बाहिर आए। ती टोपबहादुर रायमाझी होइन, टोपबहादुर रायमाझी जेल तोडेर आएनन्, त्यहाँ जेलमा सबै बस्ने वातावरणै नभइसकेपछि मान्छे बाहिर आएका हुन् होइन।
आए आउन् त टोपबहादुर दीपक मनाङी म जाँदैन भनेर आएनन्।
अब फेरि टोपबहादुर रायमाझी भित्र बसेका छन् अहिले। अब सुनिल शर्माले पैसा नभयो भने म पैसा तिर्छु, यी भाग्दैनन् भन्ने कुरा म ग्यारेन्टी गर्छु। र सुनिल शर्मा को, त्यो के स्ट्याटस छ उहाँको, को मान्छे उहाँ हुने, के उनको लेभल के, सिङ्गो राज्य हो कि या विदेशी एम्बासडर हो कि या चाहिँ तपाईँको नेपाल सञ्चालन ती सुनिल शर्मा नहुँदा नेपाल नचल्ने देश हो कि, या अदालत भनेकै अदालतको आदेशभन्दा ठुलो सुनिल शर्मा हो कि, या चाहिँ कारागारमा रविभन्दा ठुला मान्छे कोही छैनन् कि?
हो,
टोपबहादुर पनि त ठुला मान्छे हो नि। मैले तिनी बेचन झा भने बेचन झा त ठुला मान्छे होइनन्, ती पनि त अब एउटा नागरिक तपाईँको जो प्राण लिएर सबै बराबर हुन्, बराबर हुन्।
कानुनको नजरमा त सबै बराबर हो,
त्यो शब्द जो उहाँले बोल्यो त्यो निकै गैर जिम्मेवारपूर्ण, घातक र यसको निर्मम रूपमा अनुसन्धान गर्नुपर्ने जो अभिव्यक्ति बोलेका छन्।
अभिव्यक्ति हो।
त्यसैले कारागारमा रविभन्दा ठुला मान्छे पनि छन् त्यहाँ हेर्नुहोस्। ठुला यिनीहरू दुर्गा प्रसादले कहिले त्यो शब्द प्रयोग गरेन हेर्नुहोस्। अब थुनामा हाल्यो, ठिकै छ, प्र्याक्टिस गरे, यिनले उच्चमा गयो, कहिले सर्वोच्चमा गयो, न्यायालयले थुनामा हालेपछि न्यायालयप्रति नै अब निवेदन दिएर बाहिर आउनु एउटा स्वाभाविक हो, धर्म पनि हो हेर्नुहोस्। तर यिनको बारेमा कसैले बोलेन हेर्नुहोस्। हिजो यिनै सुनिल शर्मालाई काठमाडौँ जिल्ला अदालतले मुद्दा अनुसन्धानका लागि बाहिर बसेर अनुसन्धान गर्ने आदेश दिँदा यिनले अदालत बसेर यिनले हानेका होइनन्, न्याय जिउँदैछ यहीँ पनि भन्थ्यो नि त हिजो, किनभने अरूलाई थुनामा राखेर मुद्दा अनुसन्धान गर्ने भन्यो, यिनलाई चाहिँ ल बाहिरै बसेर अनुसन्धान गर है भनेर भन्थ्यो। त्यति बेला त यिनले न्यायालयलाई त यिनले पनि त गुणगान गाएकै थिए। यी तफसिल कुराहरूले गर्दा के हो भने अब न्यायालयका अगाडि पैसामा सबै कुरा बिक्री हुने भएको भए इच्छाराज तामाङसँग पैसा छैन होला र? कति पैसा छ, कति पैसा छ हेर्नुहोस्। यहाँ धेरै मान्छेसँग करोडौँ पैसा छ, पैसा कुनै यो कैद जरिमाना भनेको पैसाले तपाईँको एउटा भ्रष्टाचार गर्छ हेर्नुहोस्। ती भ्रष्टाचार गर्ने मान्छे जस्तो खुमबहादुर खड्का छ, पैसाको समस्या थियो खुमबहादुर खड्कालाई, ए गोविन्दा जसलाई पैसा समस्या होला, त्यसले पैसा अर्कै कुरो हो, सजाय अर्कै कुरो हो। त्यसैले यो कुरा पनि सुनिल शर्माले बुझ्न सकेनन्। जहाँसम्म तपाईँले उठाएका कुराहरू अब जो भड्काउ किसिमका अभिव्यक्ति छन्, जो अब पछिल्लो पटक यिनले अहिले अब आफूलाई आफू नै तपाईँको जस्तो सबैमै हुँ भन्ने किसिमले बयान दिइरहेका छन्, यो चाहिँ अहिलेको सन्दर्भमा मलाई लाग्छ यसको निर्मम तरिकाले यदि अनुसन्धान गरिएन भने यो राज्यमा मौलाउन थालेको अराजकता कसले कन्ट्रोल गर्ने, कन्ट्रोल गर्ने मेकानिजम पनि हुनु पर्यो। त्यसैले यिनको बारेमा चाहिँ अलिकति नेपाल बार एसोसिएसन, नेपाल प्रहरी, अदालत स्वयं आफै र एउटा नागरिक समाजले पनि यसको बारेमा अलिकति निर्मम तरिकाले अध्ययन अनुसन्धान।
अब अर्को पाटोबाट हेरौँ न, रविलाई प्रतिशोध भएको होइन, अहिलेसम्म राख्यो, के भएको छ, घुमाएको घुमाइ छ, अब कि दोषी भए दोषी करार गरेर सजाय तोकिनु पर्थ्यो, होइन भने अब प्रमाण छ भनेको छ, घुमाएको छ, यताबाट उता घुमाएको छ, कयौँ मान्छेमाथि सहकारीको अभियोग लागेको छ होइन, जस्तै धनराज गुरुङ भनौँ अथवा ऋषिकेशको श्रीमती भनौँ, अरू थुप्रै थुप्रै मान्छे, त्यो 82 अर्बमा त धेरै मान्छे जोडिएका छन् नि त, कोही पक्राउनै नपर्ने सत्ताको भरमा, शासन चलाएको भर कोही पक्राउ परेर यस्तो चाहिँ आजसम्म न वार हुने न पार हुने, न जिउँदो न मर्या, घरको न घाटको बनाएर राखे त हो नि फेरि।
तपाईँलाई म अर्को जानकारी गराउँ, रविको खातामा त केही न केही पैसा छ।
तर सहकारीको सदस्यता होइन नि उनी, सहकारीबाट सदस्यको हिसाबले पैसा ठगे पनि होइन, सञ्चालक पनि होइन,
ए सर, तपाईँलाई म कानुन के हो भन्नुहुन्छ भने कानुनको व्याख्या कहिलेकाहीँ तपाईँको अक्षरशः गर्न सकिँदैन। कहिलेकाहीँ कानुनले मान्छेले कानुनलाई कसरी घुमाइएको छ भन्ने कुरो पनि हेर्नुपर्ने हुन्छ।
अनि सहकारीबाट ऋण ल्याऊ भनेर उनले ऋण निकाले पनि होइन,
जे भए पनि खातामा पैसा कहाँबाट आयो? तपाईँको खातामा पैसा आउनु कहाँबाट आयो पैसा?
कसैले हालिदियो होला भन्छन् कि उनीहरू।
ठिक छ, त्यो एउटा उहाँको पाटो भयो, उहाँको बयानको पाटो, यसमा हाम्रो केही विमत छैन। अब हाल्नलाई पनि त कोही न कोही हुनु पऱ्यो, किन हाल्यो त्यो त
हाम्रोमा फेरि हाल्दै हाल्दैन, के भयो फेरि हाल्यो भने यसो पैसा नभए होला चलाइन्थ्यो,
तपाईँकोमा हाल्यो भने अनुसन्धान हुन्छ, अहिले अनुसन्धान हुँदैन।
मलाई त पक्राउ गरेर लगिसक्थ्यो,
हो, मैले भनेको रवि लामिछानेभन्दा पहिला बेचन झा पक्राउ परेका हुन्, यिनी रविले पक्राउ गरेका हुन्। बेचन झा अहिले पनि जेलमै छन् हेर्नुहोस्, उनको ह्युमन राइट छैन, यिनको त खातामा पैसा छ हेर्नुहोस्, यिनीहरूलाई त जाहेरी हालेको छ मान्छेले,
चेक काटेर दिएछ नि यिनले।
यिनलाई त बेचन झालाई जाहेरी पनि छैन, बेचन झाको खातामा पैसा पनि छैन हेर्नुहोस्, स्वीकार पनि छैन, कसैले हो पनि भन्दैन हेर्नुहोस्। तिनको मानव अधिकार छैन, तिनको पनि त मानव अधिकार छ, यिनको मानव अधिकार हुने तिनको मानव अधिकार नहुने। मैले भनेको अनुसन्धान अदालत हो। अब तपाईँको हामी जस्ता थुप्रै देशहरूमा अदालत प्रक्रियाहरू अलिकति लेन्दी हुन्छ, अलिकति लम्बिन्छ हेर्नुहोस्। अब यो अहिले बिचमा जेनजी आन्दोलन, दसैँ तिहार जस्ता कारणले अलिकति लम्बेको हो, प्रक्रियामा अगाडि गइराखेकै देखिन्छ।
तर न्यायाधीशको बेन्चमा जब पर्छ यो फलानुबाट मनोनित, फलानुबाट मनोनित न्यायाधीश हो, यो फलानाको न्यायाधीश, आज पनि रवि दाइले न्याय पाउनुहुन्न भन्ने त रुवाबासी चलिहाल्छ क्या बिहान चाहिँ।
तपाईँको अमेरिकामा पनि अहिले जो राष्ट्रपति हुन्छ त्यहाँको प्रधान न्यायाधीश लगायत धेरै कुराहरूले आफूले नियुक्ति गर्छ हेर्नुहोस्। मान्छे कुनै विचारधारासँग सहमति हुनु नहुनु, कुनै विचारधाराबाट गाइड हुनु छुट्टै कुरा हो। तर तपाईँलाई म एउटा जानकारी गराउँ, केपी शर्मा ओलीका जस्तो अहिले तपाईँ सर्वोच्च अदालतमा केपी शर्मा ओलीले संसद विघटन गर्यो तत्कालीन बेला, न्यायाधीश को थियो भने एउटा संवैधानिक इजलास गठन भयो, हरिकृष्ण कार्कीलाई पनि त्यहाँ राखियो, सपना मल्ल प्रधानलाई पनि त्यहाँ राखियो। हरिकृष्णले के भन्यो भने म चाहिँ उहाँको पहिला कानुन सल्लाहकार हो, एटोर्नी हो, त्यसैले मैले मुद्दा हेर्न मिल्दैन, उहाँ आफै बाहिर गयो। यदि उहाँले भने जस्तो एमालेकै न्यायाधीश झोले भएको भए हरिकृष्ण कार्की शर्माले के भन्नु पर्थ्यो भने म चाहिँ फैसला गर्छु भनेर बस्नु पर्थ्यो। त्यसपछि सपना मल्ल प्रधान न्यायाधीश हुनुहुन्थ्यो, एमाले नियुक्ति गरेको यसमा कुनै विवादै छैन, एमालेको सभासद हो त्यो पनि विवाद छैन। तर केपी शर्मा ओलीले गरेको संसद विघटन ठिक छैन भनेर उहाँले फैसला गरेको। मैले भन्न खोजेको तपाईँको मान्छे एमालेबाट नियुक्ति होलान्, काङ्ग्रेसबाट नियुक्ति होलान्, यो देशमा तपाईँको कोही न कोही, कोही बाहुन हुन्छ, कोही छेत्री हुन्छ, कोही दमाई हुन्छ, कोही काङ्ग्रेस,
अब उनीहरूलाई त रविकै राजसभाबाट नियुक्ति भएको न्यायाधीश चाहिएको छ क्या, सिफारिस भएको, त्यो गरेको हो नि त होइन, खोजे त्यही हो यिनीहरूले।
त्यसैले मैले भनेको होइन न्यायाधीश कहाँबाट नियुक्ति, सुरुमा त तपाईँको अब नवारन तपाईँको नाम एक्स, अर्को नाम वाइ, अब एक्स वाइ जेड आयो, केही न केही त हुन्छ, मान्छे कहीँ न कहीँ त गाइडेड हुन्छ। तपाईँ एकदमै केही नभएको साइलेन्स तपाईँको अब यो एकदम बनवास त कोही मान्छे नै हुन सक्दैन। त्यसैले कतै न कतैबाट केही केही होला त्यो कुरो म मान्छु। तर न्यायालयमा गइसकेपछि न्यायालयका न्यायमूर्ति भइसकेपछि त्यसरी जसरी अहिले बाहिर मैले तपाईँलाई स्पष्ट इक्जाम्पल दिएँ, केपी शर्मा ओलीले संसद विघटन गरेको, एमालेको न्यायाधीश सपना मल्ल प्रधान बनिनु, हरिकृष्ण कार्की पनि बनिनु, तर उहाँले चाहिँ के गर्यो, संसद विघटन गलत छ भनेर उहाँले नै फैसला गरेको। यदि एमालेको न्यायाधीश भएका नाताले उहाँले चाहिँ अब एमालेकै काम गर्ने हो भने त संसद विघटन ठिक छ भनेर फैसला गर्नु पर्थ्यो नि त, किन गर्नु भएन? मैले यहाँ इक्जाम्पल दिन खोजेको के हो भने कथम कदाचित मान्छे हो, अब गल्ती नै हुँदैन भन्ने होइन, हेर्नुहोस् कहिलेकाहीँ होला त्यो एउटा पाटो होला। तर जसरी जसरी अहिले ब्लेम लगाइएको छ, जसरी अब कोटाका न्यायाधीश गयो यो सोझो भनिएको छ, मैले त्यस्तो प्र्याक्टिस चाहिँ न्यायालयमा देखेको छैन, हेर्नुहोस् देखेको छैन। बाहिर मान्छे मैले त स्पष्ट भनिहालेँ, अब हिजो के विचार थियो कसो थियो त्यो एउटा पाटो होला, मेरो विचार मेरो भिजन मेरो भावनाको ठाउँमा होला, तर त्यो कुर्सीमा बसेपछि त्यहाँ त प्रमाणहरू कलेक्सन हुन्छ नि त, त्यहाँ दुनियाँले हेरेको हुन्छ, तपाईँ र म मात्र न्यायाधीश मात्र कहाँ हुन्छ त्यहाँ, त्यहाँ दुनियाँको मान्छे हुन्छ हेर्नुहोस्, दुनियाँको मान्छे हुन्छ, मटेरियल हुन्छ, पत्रकार सबै कुरो हुन्छ हेर्नुहोस्। कुनै कारणवश गल्ती भएको छ केही छ भने अर्कै कुरो होला, नभए जसरी अहिले भनिरहेका छन् तपाईँ पोखराको न्यायाधीश जिल्ला न्यायाधीशले चाहिँ रवि लामिछानेलाई छोडेको थियो, त्यो न्यायाधीश के राजसभाको हो र? त्यो पनि राजसभा होइन हेर्नुहोस्, कतिले धौडी दिएका छन् त्यो राजसभाको होइन। त्यसले तफसिला कुराहरू आफूलाई आवश्यक पर्दा
तर एउटा कुरा नि सर, अब भेट्न मान्छे दिनदिनै जसो गइरहेछ रवि लामिछानेलाई, लाइन छ क्या, डाक्टर बनाउँदा गएका छन्, विश्लेषक बनाउँदा गएका छन्, मै हुँ भन्नेहरू गएका छन्, विद्वान भन्नेहरू गएका छन्।
अनि अब सुनिल शर्मा पनि त्यसैमा थपिए, हस्ताक्षर अभियान 30-32 लाखले हस्ताक्षर गरे। अब कहिलेसम्म राख्ने त, के गर्ने त सर? यसको निर्गल त गर्नु पर्ला नि। यसको यो भिड हेरेर अदालतले फैसला गरेर यो निर्गल लाउने हो कि अथवा के हो? यो त बडो जटिल भयो के।
तपाईँलाई म एउटा ज्वलन्त इक्जाम्पल दिन्छु। भारतमा राम रहिम भनेका हिन्दूहरूका महागुरु हुन्, तिनलाई बलात्कारको आरोप लाग्यो, जानकारी छ हामीलाई। तिनलाई प्रहरीले समात्दाखेरि हजारौँ मान्छे भिड रोडमा आएका देखेका थियौँ, कतिले त आत्महत्या गरेका पनि देखेका छौँ। अदालतले त्यो हेर्ने होइन हेर्नुहोस्, कति आत्महत्या गर्छन्, कति रोडमा आउँछन्, कति भेट्छ, के अदालतसँग त्यो सरकारै होइन नि, अदालत त छुट्टै संस्था हो। तिनले गल्ती गरेका छन् भने क्रूर रूपमा सजाय गर्नुपर्छ। हेर्नुहोस्, तपाईँलाई सजाय गर्न अदालतले एक इन्ची पनि हिचकिचाउनु हुँदैन, न्यायालय न्यायालय नै हो। किन
तर देश जनता जुरुकै उठ्या छ, भेट्न जाने लाइन छ, जागिरै भइसक्यो, म जाँदैन।
कस्तो जनता उठ्या भन्नुहुन्छ? तपाईँ जानुभएको छ, म गएको छु, हामी जनता होइनौँ। मान्छे अहिले त्यहाँ कोही गएका छन् भने स्वार्थ जोडिएका मान्छे गएका छन्, स्वार्थ जोडिएका मान्छे स्वार्थ रहन्छ
अनि त्यो विचाराधीन मुद्दाको विषयमा यसरी प्रभावित मान्न जान पाइन्छ यसरी?
होइन। भेट्ने कुरोमा अब मलाई लाग्छ भेट्ने कुरो पनि सीमित छ। हेर्नुहोस्, नातावाद नाताहरू अब आफन्तहरूलाई भेट्न दिने हो।
यहाँ त मनलाग्दी भइसक्यो के,
अब यो भेटाइ चाहिँ अलिकति अब होइन, यो भेटाइलाई चाहिँ अलिकति अब सहज रूपमा लिन सकिने अवस्था चाहिँ छैन।
गम्भीर छ
यसमा राज्य पनि अलिकति मलाई लाग्छ अब कि फेलियरै भएको भन्ने अवस्था आउनु पर्यो, कि चाहिँ राज्यले अलिकति स्टिक पनि गर्नु पर्यो हेर्नुहोस्। त्यसैले यो सो भन्ने नै होइन हेर्नुहोस्, अपराधी अपराधी नै हुन्छ। अपराधी जति तपाईँ राम रहिम भनेका भगवान् मान्थे, कति हजार मान्छेलाई पालेका थिए राम रहिमले, अदालत थुनामा हालिदियो, जेलमा कोचिदियो हेर्नुहोस्। अपराधलाई त तपाईँको यो सो भन्ने शब्द प्रयोग हुन्छ। राम्रै भए पनि अपराध भनेपछि अपराध हो क्या, त्यो रोग हो। त्यो तपाईँको शरीर सबै राम्रो होला, तपाईँको मनस्थितिले तपाईँ खराब गर्दा तपाईँ देख्नमा सुन्दर पनि हुनुहोला, कपाल माथि जेल हालेर ठडाउनु पनि हुनुहोला, चिटिक्क भएर जानु पनि होला, दौडेर पनि हिँड्नु होला। तर तपाईँको माइन्ड क्रिमिनल छ भने तपाईँको सजाय माइन्डलाई गरेको सजाय हो त्यो। त्यहाँ सजाय गर्नुपर्छ, हात बाँधेर सजाय गर्नुपर्छ। त्यसमा कहीँ कतै तपाईँ गुन्जास भन्नु भने, गुन्जास भन्ने शब्दै हुनु हुँदैन क्या। नत्र जीवनमा तपाईँको नराम्रो को हुन्छ र? सानो घटनाले मान्छे अब सजाय पाउने हो
भने यो कसरी टुङ्गो लाग्छ त? अब यसरी नेताहरू भेट्न, अब भोलि केपी ओली जालान्, प्रचण्ड जालान्, देउवा जालान्,
होइन। त्यसमा जोसुकै जाउन्, तर अदालत अदालत जस्तै हुनुपर्छ। किनभने यो अदालत भनेको विश्वले हेरेको अदालत हो। हेर्नुहोस्, यहाँ काठमाडौँमा जे फैसला हुन्छ त्यसको रिमार्क्स भनेको अमेरिकाको न्युयोर्क टाइममा पनि जान्छ। किनभने नेपालको अदालतले यस्तो फैसला गर्यो, यस्तो गर्यो भन्ने त्यो एउटा ल्यान्डमार्क डिसिजन हुन्छ। त्यसैले अदालतले चाहिँ सत्य तथ्य र वस्तुनिष्ठ फैसला गर्नुपर्छ। प्रमाण जे देख्यो त्यसैको आधारमा फैसला गर्नुपर्छ।
खुट्टा कमाउनु हुँदैन
त्यहाँ जनता जति आउन्, यस्ता भेट्ने मान्छे जति जाउन्, स्वार्थ जोडेका मान्छे जति जाउन्, त्यो आउन् जाने प्रक्रिया चलिरहन्छ। तर प्रमाणमा अदालत चुक्नु हुँदैन। अदालतले गरेको फैसला, किनभने अदालत भनेको तपाईँ राज्य हो, त्यहाँबाट चुक्यो भने त्यसपछि त्यो ठुलो अराजकता निम्ताउन सक्ने भएको हुनाले अब अरू कुराहरू तफसिली कुराहरू रहिरहन्छ। यहाँ अदालत थुप्रै मान्छे मैले भने तपाईँलाई जानकारी दिएँ, जसको बारेमा निसन्देह यो मान्छे निर्दोष हो भन्ने यदि आकलन गर्न सकिने अवस्था हुँदाहुँदै पनि अदालतले कहिलेकाहीँ भोलि केही जुट्न सक्छ कि अथवा जोडिएको छ केही हुनसक्छ कि भोलि केही आउन सक्छ कि भन्ने आशंकाले कुनै मान्छेलाई अन्याय नहोस्, मैले छोडिदिँदा कुनैलाई अन्याय हुन्छ भने भोलि त्यसको भरिपोषण गर्न सकिने अवस्था रहँदैन। त्यसैले 2, 5 दिन 10 दिन 1 वर्ष 6 महिना अब थुनामा रहला, त्यसपछि यसको निकास दिउँला भन्ने किसिमले अदालत धेरै मान्छेलाई थुनामा राखेको अवस्था देखिन्छ। थुनामा राख्नु भनेको आफै अपराधी हुनु होइन, दोषी करार हुनु पनि होइन। अब मान्छेले जाहेरी हालेको छ, पैसा डुबेको भन्ने छ, खातामा पैसा गएको छ, अनि पैसा फिर्ता गरेको अवस्था देखिँदैन, पैसा खर्च गरेको देखिन्छ, खातामा जम्मा भएको पैसा जम्मै मात्र भएको भए ल ठिकै छ भन्नुहुन्थ्यो, पैसा जम्मा त्यहाँ खर्च पनि गरेको छैन, झिकेको पनि देखिन्छ हेर्नुहोस्। अब त्यसको स्रोत देखाउन सकिँदैन हेर्नुहोस्, मेरो लिनुपर्ने पैसा हो भन्ने ठाउँ छैन हेर्नुहोस्। तपाईँ कानुनलाई बङ्ग्याएर यो गर्दा तपाईँको कस्तो हुन्छ भन्नुहुन्छ भने कानुन भनेको चलाक मान्छेले के गर्छ भने जस्तो तपाईँको कुनै ठाउँमा चुरोट खाएर अपराध हुन्छ भन्ने कुरो लेखेको छ भने जहाँ चुरोट खान फ्री छ त्यहाँ गएर मान्छे चुरोट खान्छ हेर्नुहोस्। मैले भन्नु खोजेको चलाक मान्छेले कानुनलाई बङ्ग्याएर अपराध गर्न खोजेको हुन्छ। रविले गर्न खोजेको त्यस्तै हो, यो सहकारीमा यसो गर्दा अपराध हुन्छ, यसो यसो गर्दा अपराध हुँदैन, पैसा त आउनु पाउँछ भन्ने किसिमले जो गरेको छ, त्यसले यस्ता कुराहरूमा अदालत चाहिँ कति पनि डगमगाउनु हुँदैन। बाँकी कुरा सत्य तथ्य निष्ठ प्रमाण हेरेर फैसला गर्नुपर्ने हुन्छ।
भने सुनिल शर्माको विषयमा चाहिँ अदालतले काम कारबाही अगाडि बढाउनु पर्छ उनको अभिव्यक्तिलाई लिएर।
मलाई लाग्छ सुनिल शर्मालाई यसै छोड्नु हुँदैन हेर्नुहोस्, किनभने यो उहाँको मैले स्पष्ट भने सुनिल शर्मालाई हिजो त्यही अदालत हो, अरू सबै डक्टरलाई चाहिँ थुनामा राखेर अनुसन्धान गर भन्यो, यिनी सुनिल शर्मालाई अदालतले चाहिँ ल बाहिर बसेर अनुसन्धान गर भन्यो, त्यसै अदालतको आदेशको पाप लागेको सुनिल शर्मालाई, अरू केही होइन। किनभने यिनी जत्तिकै अरू डक्टर पनि यिनी जत्तिकै डक्टर हुन्, एउटा निर्दोष डक्टर थियो हेर्नुहोस्, पुलिस पछि उसले सर्टिफिकेट देखाइरहेको थियो, मैले सर्टिफिकेट देखाउँछु भन्दा पनि पुलिसले मलाई थुन्यो भनेर भन्थ्यो, सकल डक्टर थिए। अब अनुसन्धानमा तानी हेर्नुहोस्। त्यसैले गर्दा सुनिल शर्मालाई अदालतले धेरै ठुलो उन्मुक्ति दिएको थियो, इम्युनिटी दिएको थियो, किनभने थुनामा राख्नुपर्ने मान्छेलाई थुनामा नराखेर अनुसन्धान गरेको थियो।
त्यसको प्रतिफलस्वरूप सुनिल शर्माले हिजो त्यो शब्द बोलेका हुन्। यसको बारेमा सुनिल शर्मामाथि गम्भीर रूपमा छानबिन हुनुपर्छ। जो उनले बोलेका छन् त्यो शब्दको पनि छानबिन हुनुपर्छ। अहिले अदालतमा आगो लगाउने मान्छेलाई सिसी क्यामेरामा हेरेर अनुसन्धान गर्नुभन्दा यसरी चाहिँ यो उस्काट गर्ने मान्छेलाई चाहिँ पहिला कन्ट्रोल गर्नुपर्छ, किन यिनी उस्काटले धेरै ठुलो विद्रोह हुनसक्छ।
खुलेआम।
यस्ता उस्काट गर्ने मान्छेहरूलाई चाहिँ कानुनको दायरामा ल्याएर हात पछाडि बाँधेर, किनभने जान्ने बुझ्ने निर्दोषलाई पो तपाईँको सामान्य रूपमा सजाय गर्ने हो, जो जानी बुझी अपराध गर्छ त्यसलाई चाहिँ कुनै पनि तपाईँको मानेमा चाहिँ एकदमै दया देखाउनु पर्ने अवस्था छैन। एकदम निर्मम र कठोर तरिकाले अनुसन्धान गर्नुपर्छ। धेरै कुरो राज्यले थाहा पाउँछ यसबाट। हेर्नुहोस्,
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
महत्त्वपूर्ण विषयमा बोल्ने मौका दिनुभयो, धन्यवाद। हस्।